यसै कारणले मत्ती 28 अध्याय प्रभुले भन्नुभएको, जाओ जगतको अन्तसम्म जाओ, मेरो नामको सुसमाचार प्रचार गर, जसले विश्वास गर्छ नि पिता पुत्र अनि पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनेर भनेको। मैले तिमीहरूलाई जे सिकाएँ त्यही कुराहरू गर्न तिनीहरूलाई सिकाऊ भनेर भन्नुभयो। प्रभुले के सिकाउनु भयो याद छ? शत्रुलाई पनि प्रेम गर न भनेर सिकाउनु भयो। आमेन। परमेश्वरले सिकाउनु भएको चाहिँ लभ हो, प्रेम, माया अरे। येशूले त्यो सिकाउनु भयो। अनि उहाँले त्यही भन्नुभयो, मैले तिमीहरूलाई जे सिकाएको छु तिमीहरूलाई पनि त्यही सिकाऊ है भनेर भनेको छ। माया गर्न सिकाउनु अरे, प्रेम गर्न सिकाउनु अरे। आज कतिजनाको हस्बेन्ड वाइफहरू नि मानेको पातको पानी जस्तो भएर बसिरहेको छ हेर्छ संसारमा। भनेको जस्तो ठिकसँगको एउटा साथीभाइले नि ओ म छु भन्ने खालको भयो भने त्यो हिँड्छ, अहिले अर्कोले लान्छ, त्यस्तो भइरहेछ संसार। माया हस्बेन्ड वाइफमा पनि माया छैन आज, हस्बेन्ड वाइफमा पनि प्रेम छैन। हेर्नुहोस् त, संसारको जोडीहरू मानेको पातको पानी जस्तो भइरहेछ, डलफल डलफल। किनकि एकअर्कामा मिठो बोली छैन, एकअर्कामा माया मोही छैन, प्रेमिलो शब्दै छैन। पहिला डेटिङ जाँदा मिठो मिठो कुरा बोलेकै हो, अब बिर्स्यो त्यो सबै कुराहरू। तर संसारको हरेक जोडीलाई, हरेक आमा बाबुहरूलाई, हरेक छोराछोरीहरूलाई मायालु शब्द चाहिएको छ। बाइबलले यो सिकाउँछ। अनि म आजको विश्वासीहरूलाई यो भन्छु, हरेक कसैले आज संसारमा मलमपट्टि गरिदेऊ। बाइबलमा भनेको छ, भजन सङ्ग्रहको पुस्तक 147 को 3 अध्यायले भन्छ, उहाँले टुक्रिएको हृदयहरूलाई निको पार्नुहुन्छ अरे र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ अरे। आमेन। परमेश्वर मात्रै यस्तो हुनुहुन्छ, जिजस मात्रै यस्तो हुनुहुन्छ, टुक्रिएको हृदयलाई मलमपट्टि गर्ने। संसारमा अरू यस्तो अर्को कुनै अप्सन छैन कि टुक्रिएको हृदयलाई दबाई गरिदिने, औषधि गर्ने अर्को यस्तो छैन। यसै कारणले गर्दा हरेकलाई मेरोबाट यो सुसन्देश छ, के हो भन्दाखेरि एकले अर्कालाई उत्तिकै प्रेम गर, तल्लो घरको छिमेकीलाई माया गर, ख्रिस्टको प्रेम बताइदेऊ। ख्रिस्टले भने जाऊ जगतको अन्तसम्म, अनि उहाँले भन्नुभयो मैले तिमीलाई जे सिकाएको छु त्यही गर्न सिकाऊ। यीशुले सिकाएको छ नि, काठ धनु पुरा बोकेर लडाइँ बन्दुक बोकेर गएर घर घेर भनेर उहाँले सिकाउनु भएन। उहाँले शत्रुलाई क्षमा गर्न सिकाउनु भयो। नम्बर वानमा माया गर उसलाई, यति बेलासम्म माया गर जति बेलासम्म उसले त्यो मायाको कुरा बुझ्दैन। क्रुसमा टाँगिकन पनि क्षमा गर्नु सक्ने चाहिँ येशू हुनुहुन्छ। हालेलुया।